न्युयोर्कको क्विन सिटीबाट करिब 4 घन्टाको ड्राइभपछि म लेक जर्ज आइपुगेँ।
स्विमिङ बडा यहाँ बाहिर रहेछ, बडा भित्र
बिच बाटोमा निकै पानी पनि परेको थियो, एकदम ठुलो।
पनि छ।
अनि अहिले चाहिँ चेक इन गर्नु अघि होटलको पछाडिको दृश्य, प्याकेजिङका विवरणहरू र वरिपरिका केही सौन्दर्यताहरू पनि खिचेँ है त।
आउटडोर स्विमिङ, भित्र चाहिँ सोना लिने जिम, यो दुईटा छ भित्र पनि यस्तो स्विमिङ, अनि तातो पानीमा डुब्ने पनि छ।
आज रातिको निन्द्रा चाहिँ निकै गाढा गहिरै लाग्यो।
यहाँ त बाहिर नि खेल्ने ठाउँ।
अहिले रेस्ट पनि पुगेको छ। अहिले चाहिँ हामी कफी खानतिर अनि ब्रेकफास्ट पनि खाने भन्ने हिसाबले यता क्यानाडा स्ट्रिटको यता तल सानो यो बजारतिर आएछौँ। अनि त्यसपछि साइट सिनतिर लाग्नु पर्ला। त्यसपछि के हुन्छ, अब दिउँसो चाहिँ बार्बिक्यू गर्ने प्लान छ, मासु पोलेर खाने प्रोग्राम छ।
देशी त अनि सब डराउँछ नि। के अरे, यहाँको ड्राइभर कनेक्टिकटतिर गयो भने टिएलसी प्लेटको ऊ देखेपछि छोडिदिन्छ, बाटै छोडिदिन्छ।
अघि बिहान हामी म्युजियम घुमिसक्यौँ। म्युजियम घुमेर अहिले चाहिँ यहाँ बार्बिक्यू गर्नको लागि यहाँ बार्बिक्यू गर्ने ठाउँ नजिक
त्यस्तो ड्राइभर हामी त त्यति रेस्पेक्ट गर्छ।
पार्किङ लटमा आइपुगेका छौँ।
मलाई के थाहा छ।
ल, बार्बिक्यूको लागि चाहिँ तयारी हुँदैछ। अब बल्छी पनि खेल्ने सोचमा छौँ हामी यो बार्बिक्यू सकाएपछि।
बल्छी चाहिँ दुइटा
अब यो चाहिँ ग्यास चुल्हामा मासु पोल्ने कार्यक्रम हुँदैछ।
बाख्ना मिठो
किन त्यसरी बस्यो? यो बाल्नुको कारण चाहिँ के अरे लामखुट्टेहरू आउँदैन अनि अरू किराहरू आउँदैन भनेर बाल्न लगाएको क्या। लगभग 3 घन्टा जस्तो लाग्यो होला हामीलाई बार्बिक्यू सिद्ध्याउन। अब चाहिँ हामी बल्छी खेल्ने, फिसिङ जाने, अनि डिटेक्टरले सुन खोज्ने। यो चाहिँ हामीले बार्बिक्यू गरेको ठाउँबाट 2 मिनट पनि नलाग्ने ठाउँ हो यो। यहाँ स्विमिङ गर्न नि पाइयो, पौडी खेल्ने, के अरे बाल्ल खेल्ने, फिसिङ गर्ने, सब थोक गर्ने। ल, स्विमिङ गरेर अनि गोल्ड खोजेर भ्यायो।
Yes.
धेरै टाइम भयो त, 2 घन्टा बितिसक्यो यहाँ पनि। र सामान प्याक गरौँ अनि त्यसपछि हामी चाहिँ सिप चढ्न जाने हो। अब सिप चाहिँ अहिले यो लास्ट सिप भएको भएर अनि सनसेट पनि देखाउने भएको भएर त्यो सिप चाहिँ 2 आवरको हुन्छ अरे। अनि अरू पहिलाको सिप चाहिँ 1 आवरको भिजिट हुन्छ अरे, यो चाहिँ 2 आवरको। यो पानी जहाजको पाइलटले एकदम मिठो मिठो गीत बजाइदिएको छ अनि एकदम उद्घोष पनि गरे जस्तो गर्दै गीत बजाउँदै बेला बेलामा यहाँको सिचुएसनहरू बताउँदै, हिस्टोरी बताउँदै छ। चारैतिर यो एकदम हरियो डाँडा काँडाले घेरेको छ। अनि यो तालको किनारतिर एकदम सुन्दर घरहरू
के भन्यो उसले? रेज your hand भन्थ्यो, तैँले गरिदिनु पर्छ।
देख्न सकिन्छ। त्यो घरहरू भनेको चाहिँ सबै लगभग
Him.
यहाँको बस्ती भन्दा नि एकदम त्यो बिजनेसको तरिकाले एयरबिएनबी आफै त्यो घर भाडा लिने त्यस्तो खालको घरहरू देखिन्छ जतासुकै।
Commercial properties around our western shore, all the restaurants, resorts, and hotels. What a gorgeous night, isn't it? Wow. Beautiful. Not too hot, not too cold, just perfect. Anything you want to hear tonight, let us know. We've got a nice big dance floor. Hop out there and use it anytime.
Country song here. Little Big Town.
Mid town भन्दैन, यहाँनिर सिटी छ अरे, यो सबै सिटी त्यो देखिहाल्यो नि। कति महँगो होला?
मिलियन हुन्छ होला होइन?
हुँ?
मिलियन त छ मिनिमम।
Oh, all right. Now, where are you from?
हेर त अहिले त्यहाँ बोट कसरी चलाएको तिनीहरूले।
Ohio. Oh, wow. How'd you guys all get together? Also, we have the Riverdale YMCA. Is that right? Riverdale YMCA. Left the YMCA. People often ask, you see this, looks like bought the property for $2.9 million. We're going to play a song. The first person that can walk up here and tell me what band did this song, I'll give you the $5 to the gift shop. I'll give you both one. Here you go.
के रे?
All right, we got two winners, the Four Tops.
हर्न बजार। त्यो घर बिजनेस गर्ने घर मात्रै होला नि, सधैँभरि बस्ने घर छैन होला। होटल छ भने त्यही टापुहरूमा होइन?
चारैतिर एकदम सफा पानी छ अनि ठाउँ ठाउँमा टापु जस्तो सानसानो टापु, कतै ठुलो एकदम ठुलो ठुलो टापु छ। हामी लगभग यो तालको कति आधा जति पनि गइँदैन होला। यो ताल एकदम ठुलो छ। यो ताल एकदमै ठुलो छ, करिब 32 माइल लामो र करिब अधिकतम कति 3 माइल जति चौडा छ भनिन्छ। यो ताल निकै विशाल र सुन्दर छ। पानी एकदम सफा र निलो देखिन्छ। वरिपरि हरियाली पहाड छन् र वातावरण एकदम शान्त महसुस गर्न सकिन्छ।
लेक जर्ज वरिपरि एयरएनबीहरू पाइन्छ। पारिवारिक वा साथीभाइहरूको समूहका लागि पुरा घर वा केबिन भाडामा लिन सकिन्छ। यहाँ प्राय kitchen free, parking free, wifi, barbecue गर्ने ठाउँ र सुन्दर लेक भ्यू जस्ता सुविधा प्रशस्तै पाइन्छ। लेक जर्ज वरिपरि बस्नका लागि धेरै राम्रो एयरएनबीहरू पनि देखिएका छन्। अधिकांश ठाउँमा निःशुल्क पार्किङ, वाइफाई, बार्बेक्यू गर्ने ठाउँहरू त पाउने भइहाल्यो। साथै कुनै एयरएनबीहरूको यो एयरएनबीहरू एकदम धेरै छ। एकदम यसको सुविधाहरू हामीले अनलाइनमै हेरेर आउन सकिन्छ। ठुलो क्रुज अनि साना डुङ्गामा ताल घुम्न पाइन्छ। कायक, क्यानो वा प्याडल बोर्ड भाडामा लिएर पनि घुम्न सकिन्छ। त्यस्तै यहाँ एयरबिएनबी अनुसार त्यो प्याकेजहरू पनि सबै यिनीहरूले मिलाएको हुन्छ, त्यही पैसा अनुसार नै। यो तालको किनारमा देखिएको घरहरू सबै एयरएनबी नै हो। समूहमा घुम्न आउने, बस्ने अथवा आफ्नो परिवार मात्रै जसरी आउँदा नि भयो। त्यो पारी देखिएको घरहरू सब एयरएनबी। कोही समूहमा आएको छ, कोही आफ्नो फ्यामिलीसँग आएको छ, घुमेको छ, आनन्दले बसेको छ। एयरएनबीमा सबै सुविधाहरू भएको हुन्छ। यो क्रुजमा यो पानी जहाजमा एलाउड नै छ ड्रिङ्क्सहरू सबै खाले लगभग। त्यही भएर मान्छेहरू ड्रिङ्क्स गर्दै, नाच्दै, गीत सुन्दै आफ्नै पारामा छ सबै। आफ्नो ग्रुप, आफ्नो फ्यामिली सबै आफ्नै आफ्नै पारामा छ। कसरी रमाइलो हुन्छ त्यही नै गरिरहेको छ मान्छेहरूलाई। के गर्दा रमाइलो हुन्छ त्यस्तै त्यस्तै।
रोडै जिगज्याग बना होला जस्तो। क्रुजमा कन्सर्ट गरे भन्थ्यो होइन। ऊ त्यहाँ नि हेर्छ र अहिले नि त्यहाँ घर भित्र। कति राम्रो घर। त्यस्तो जङ्गलभित्र सोलर।
अहिले चाहिँ घाम अस्ताउने समय हुन लाग्यो। निकै राम्रै देखिया छ। कति लगभग हामी 1 घन्टा जति हुन लागिसक्यो होला हामी क्रुज चढे।
यो क्रुज चढ्दा सुरुमा भित्र बफे खानाहरू थियो के अरे, बफे खाना पनि त्यही टिकटमा इन्क्लुड थियो। अहिले चाहिँ हामी फर्किँदैछौँ। घाम अस्ताएको दृश्य पनि देख्न सकिन्छ। यहाँ बादलहरू एकदम रङ्गी चङ्गी विभिन्न आकारका आकाशहरूमा बादलहरूको टुक्राहरू देख्न सकिएको छ।
Right now I have four ladies from the He's going to be on
यो पानी जहाज चढेर हामी फर्कँदैछौँ अहिले। लगभग 1 घन्टा 30 मिनट जति त पुगिसक्यो होला अहिलेसम्म। निकै लामो लामो समय हिँड्यौँ। यो पानी जहाजको यात्रा पनि एकदम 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 एकदमै राम्रो भयो। यो भिडियोमा जति हेरिँदैछ त्योभन्दा चाहिँ एकदम रियलमा चाहिँ एकदम राम्रो लाग्यो। म नै एकदम हर्षित, एकदम एकदम के भन्ने, एकदम हर्षित भयो भनौँ कि के भन्नु भन्ने शब्दै पाइनँ त हौ।
From those stairways. Well, of course, for your safety. And now for one final time, we're going to have to sound that loud ship's whistle. One long blast, folks. Here we go.
ल अब हाम्रो पानी जहाज चाहिँ जहाँबाट चढेको थियौँ त्यही ठाउँमा आइपुग्न लाग्यो। आज 2 घन्टाको पानी जहाजको यात्रामा लेक जर्जको भ्यू एकदम रमणीय, मनमै गढ्ने गरी, दिलमै अट्ने गरी, अर्कोचोटि नबिर्सने गरी नै अटेको छ। आकाशमा हेऱ्यो बादल त्यस्तै रङ्गी चङ्गी राम्रो छ, एकदम के भन्ने बखानै नगर्ने खालको। ल रङ्गी चङ्गी विभिन्न आकारको आकाशको बादल, तल हेऱ्यो त्यस्तै हरियाली चारैतिर, डाँडा काँडा नि एकदम कस्तो सुन्दर, पानीमा हेऱ्यो त्यस्तै सफा एकदम कञ्चन खालको पानी छ। यो पानी सफा हुनुको कारण यो एकदमै गहिरो, कति 60 मिटर झन्डै
के हो त्यहाँ त 3 बजे।
196 फिट, झन्डै 60 मिटर लगभग त्यति गहिराइमा यो ताल छ। सयौँ मान्छे एकैचोटि बसेर खाना खान सकिने रेस्टुरेन्ट छ यहाँभित्र। पानी जहाजमा लगभग आज हामी 200 जति थियौँ कि मेरो अनुमान, कतिजना थियौँ कुनि।
के भयो? Are you okay?
ल कति राम्रो हो यो बादलको आकृति हेर, बादलको रङ त्यस्तै, बादलको पहाडको कति राम्रो देखिया हो।
राईले नि गोस्ट हाउस जाँदैछ।
अहिले हामी चाहिँ लेक जर्जमा रहेको एउटा गोस्ट हाउस अर्थात् हाउस अफ फ्रेङ्केनस्टाइनमा आएका छौँ।
माथि यसको फेस डराइसक्यो। ए बल्ल बल्ल हाँस्या छ त्यसै।
भित्र छिर्नासाथ अँध्यारो वातावरण, डरलाग्दा आवाज र विभिन्न दृश्यहरूले साँच्चै रोमाञ्चक अनुभूत दिन्छ।
हेर्न मान्छस् के
डर लाग्ने र तर रमाइलो अनुभव मनपर्छ भने यो हेर्नको लागि एकदम रमाइलो हुँदो रहेछ।
कसरी जाने भित्र? यस्तो डर लागेको ठाउँ। Welcome my fire have been.
कता कता डर पनि लाग्दो रहेछ। यो घुम्नलाई लगभग 15-20 मिनट जति नै लाग्छ।